हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको प्रहसन। अहमलाई हार भनेर जहिले सम्बन्धलाई जिताउँछ, भत्किन लागेको परिवारको अस्तित्व जोगाउँछ, हारिदिएको अभिनय गरेरै पनि जितेको थाहा गरेर खुसी हुनेहरूलाई खुसी भइरहोस् ठानेर हारिदिन्छ। त्यसैले सबैले गाउँलाई साधरण ठान्छ, पाखे भन्छ, अनपढ र गुइँठे भनेर सबैले छोडिराख्छन्। गाउँले पनि आफूलाई सोच्नेहरूको मन खुसी नै होस् भनेर त्यस्तै हुनुको स्वाङ रचिरहन्छ र नै चिन्दैन साधारण गाउँको सभ्यता। सानो र साधारण हुनुमा नै गाउँको चाख छ। गाउँ गम्भीर हुनु पर्यो भने, गाउँ अहङ्कारी भइदियो भने, गाउँ घमन्डी हुनुले एउटा सभ्यता धरापमा पर्छ। गाउँको प्रेम, गाउँको संस्कार अनि गाउँले अहिलेसम्म कमाएको आमाको काख जस्तो स्वर्गीय आनन्दको स्वाद हराउँछ। गाउँले गाउँको गाउँलेपन बचाउन चाहन्छ र नै आइपरेका हरेक दुःख,कष्ट, असुविधा, अभाव र अनन्तकालदेखि भोगिरहेको भौतिक सास कष्टलाई निको भएको एक्टिङ गरिदिन्छ अनि उजेलो अनुहार, हरियाली, सफा हावापानी, जैविक खुसीहरूको मुस्कान मात्रै सबैलाई बाँडिरहन्छ। गाउँ खप्पिस कलाकार हो। उसले जहिले हास्यरसको कलाकारिता खुसीको मात्रै अभिनय देखाउँछ। उसले कहिले रोएर दुःख अरूहरूमा सार्न खोज्दैन, आँसु लुकाउन झरीमा भिजेर हिँड्छ। गाउँलाई खुसी देख्नेहरूलाई के थाहा आँसु र पानीको रङ एउटै हुन्छ, तर स्वाद भने कति धेरै फरक हुन्छ। गाउँले आँसु पिएको छ र झरीमा आँसु र पानी सँगै बगे पनि अलगै थाहा पाउँछ आँसुको नुनिलोपन। कथाले मागेको भन्दा पनि कथामा गाउँको रोल सधैँ त्यही हुनुपर्छको मान्यताभित्र लेखिएपछि गाउँले गरिरहने अभिनयहरूमा आफैलाई यसरी ढालेको छ। अब गाउँ स्वाङमा बाँच्दैछ, मौलिकता बिर्सिएर अरूलाई खुसी, जैविकता र सफा मन देखाउँदा देखाउँदा गाउँले आफ्नो रहरहरू भने बाँच्नै पाएको छैन। ऊ त चाहन्छ गाउँ सडक र फोनको नेटवर्कभित्र आएपछि मनबाट भने टाढा नहुनु नि। कसरी फोन र सडक सम्पर्क हुनेहरू मनको साइनो सम्बन्धको नेटवर्क क्षेत्रबाट बाहिरिँदै गइरहेछ। कमसेकम सम्झनामा राखिदिएको अभिनयसम्म गर्न सके पनि आफैलाई अभिनेता मान्नेहरूलाई गाउँले अघोषित प्रहसन प्रदर्शन गर्दैछ। अभिनय र असली छुटाउन नसक्ने भइसकेकाहरूले गाउँको प्रहसनलाई गाउँको खुसी ठान्ने गर्दैछ। गाउँ माझिएको कलाकार हो, उसको प्रहसनलाई पनि सत्य ठान्ने र गाउँमा सुखै छ, गाउँलाई मजै छ भनेर केवल गाउँले जीवनको साधारण कुराहरूको फ्यान्टासी लेखिरहने अनि बाँचिरहने कति दिन। अब त गाउँले गरेको गाउँलेपनको अभिनयको मुखौटो खोलेर गाउँको अनुहार हेरौँ, गाउँको पीडा त्यहाँ कसरी छोपिएको छ, तब थाहा हुन्छ पानी र आँसुको रङ एउटै भए पनि स्वाद फरक फरक हुन्छ भनेर। Bureau report, Gangtok.